नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, हाम्रो लामो समयदेखि चाहिँ धेरै साथीहरूको चाहिँ विभिन्न किसिमका चाहिँ प्रश्नहरू रहेको छ। विशेष गरी चाहिँ हिमालयन ब्याङ्कको चाहिँ एफपिओ जुन धेरै साथीहरूलाई परेको थियो, उहाँहरूको चाहिँ विभिन्न किसिमका चाहिँ अहिलेसम्म चाहिँ यो कम्पनी लिस्टेड किन भएन, यो कम्पनी चाहिँ कहिलेसम्म लिस्टेड हुन सक्ला र यो कम्पनीको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ यसको एफपिओ रहेको छ, जो लिस्टेड हुँदाखेरि चाहिँ यसले हामीलाई कतिसम्मको प्रफिट दिन सक्ला र त्यो सँगसँगै चाहिँ हिमालयन ब्याङ्कको चाहिँ आफ्नो जुन फोर्थ क्वार्टरको रिपोर्ट छ, त्यो रिपोर्ट पनि आइसकेको छ। त्यसको रिपोर्टमा चाहिँ केही मात्रामा चाहिँ यो कम्पनीको चाहिँ सकारात्मक रूपमा चाहिँ यसको नाफामा केही मात्रा वृद्धि भएको छ। सोको बारेमा पनि आज हामी भिडियोमा कुरा गर्नेछौँ र हिमालयन ब्याङ्कको एफपिओ चाहिँ हामीलाई कतिको फाइदा हुन सक्ला र यो कम्पनी चाहिँ हाम्रो कहिलेसम्म आउन सक्ला, सोको बारेमा आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँलाई सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो हिमालयन ब्याङ्कको एफपिओ चाहिँ यसले करिब आफ्नो 1 अर्ब 66 करोड 33 लाख 29,261 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा 57 रुपियाँ प्रिमियम थपेर चाहिँ करिब 157 रुपियाँमा चाहिँ यस कम्पनीले एफपिओ निष्कासन गरेकोमा करिब 92,50,469 किता एफपिओ निष्कासन गरेको थियो र त्यो धेरै साथीहरूलाई चाहिँ परेको थियो। करिब करिब 17,86,000ले आवेदन दिँदाखेरि करिब 9,25,469 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ परेको थियो। धेरै लगानीकर्ताहरूलाई चाहिँ यो एफपिओ परेको छ, तर पर्दाखेरि पनि अब धेरै साथीहरूको चाहिँ गुनासो के रहेको थियो भने यो कम्पनीमा प्रफिट चाहिँ कति होला त भन्ने कुरो चाहिँ धेरै मान्छेहरूको चाहिँ अत्याधिक मात्रामा चाहिँ चासोको विषय रहेको थियो। साथीहरू, त्यो सँगसँगै चाहिँ यो एफपिओ निष्कासन भइसकेपछि चाहिँ हिमालयन ब्याङ्कको चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट आएको छ। यस कम्पनीको चाहिँ जुन अघिल्लो वर्षको सो अवधिको चाहिँ तुलनामा चाहिँ यो क्वार्टरमा चाहिँ केही मात्रामा चाहिँ आर्थिक वर्षमा चाहिँ नाफा वृद्धि भएको चाहिँ यो कम्पनीको वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षमा करिब 1 अर्ब 23 करोड रुपियाँ खुद नाफा कमाएको यस ब्याङ्कले चाहिँ गत आर्थिक वर्षमा चाहिँ करिब 1 अर्ब 51 करोड रुपियाँ चाहिँ नाफा कमाउन सफल भएको छ भने कम्पनीको चाहिँ समीक्षा अवधिमा जुन फोर्थ क्वार्टरको रिपोर्ट छ र अघिल्लो वर्षको फोर्थ क्वार्टरको रिपोर्टको तुलनामा चाहिँ करिब 22.15% चाहिँ यसको नाफामा चाहिँ वृद्धि भएको छ र खुद ब्याज आम्दानी घटे पनि इम्पर्मेन्ट चार्ज चाहिँ घटेको कारणले गर्दा खुब नाफा चाहिँ यसको चाहिँ बढ्न गएको हो। समीक्षा अवधिमा चाहिँ ब्याङ्कको खुद ब्याज आम्दानी चाहिँ करिब 9.9% र खुद फी र कमिसन आम्दानी 60.98% घटेको छ भने त्यसै गरी ब्याङ्कको कुल सञ्चालन आम्दानी करिब 4.72%ले घटेको छ। त्यसै गरी सञ्चालन मुनाफामा चाहिँ करिब 88.41%ले बढेको छ। समीक्षा अवधि भनेको चाहिँ अहिलेको फोर्थ क्वार्टरको रिपोर्ट र यो वर्षभन्दा अघिल्लो फोर्थ क्वार्टरको रिपोर्टको चाहिँ समीक्षा है। समीक्षा भने त्यसो समीक्षा भनिन्छ। त्यो चाहिँ हरेक कम्पनीमा चाहिँ समीक्षा गरिन्छ। जस्तो यो प्रत्येक वर्ष 4वटा क्वार्टर हुन्छ, 3-3 महिनाको। अब लास्ट क्वार्टर भनेको तपाईँको हाम्रो असाउनदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ भनेको वैशाख, जेठ, असारलाई चाहिँ तपाईँको फोर्थ क्वार्टरको रिपोर्ट भनिन्छ है। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ जस्ट मैले रिमाइन्डरको लागि भनेको। यसको चाहिँ अब यो हाम्रो जुन यसको समीक्षा अवधिमा चाहिँ यसको इम्पर्मेन्ट चार्ज चाहिँ 5 अर्ब 26 करोड रुपियाँबाट घटेर करिब 1 अर्ब 53 करोड रुपियाँ चाहिँ झरेको छ, जसको कारणले ब्याङ्कको चाहिँ मुनाफा र खुद नाफा चाहिँ बढ्न पुगेको छ। 21 अर्ब 65 करोड 66 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस ब्याङ्कको जगेडा कोषमा करिब 16 अर्ब 25 करोड रुपियाँ चाहिँ सञ्चित रहेको छ भने असार मसान्तसम्म ब्याङ्कले करिब 3 खर्ब 9 अर्ब 15 करोड रुपियाँ चाहिँ निक्षेप सङ्कलन गरी करिब 2 खर्ब 32 करोड 85 करोड रुपियाँ चाहिँ कर्जामा चाहिँ लगानी गरेको छ। सो अवधिमा चाहिँ ब्याङ्कको वितरण योग्य मुनाफा चाहिँ करिब 7 अर्ब 10 करोड रुपियाँ चाहिँ ऋणात्मक रहेको छ भने वितरण योग्य प्रति सेयर आम्दानी चाहिँ 32 रुपियाँ 69 पैसा ऋणात्मक रहेको छ। नाफासँगै ब्याङ्कको प्रति सेयर आम्दानी पनि बढेको छ। प्रति सेयर आम्दानी भनेको इपिएस है। प्रति सेयर आम्दानी चाहिँ पहिला यसको पैसा बढेर चाहिँ यसको 6 रुपियाँ 92 पैसा चाहिँ पुगेको छ र यसको नेटवर्थ चाहिँ करिब 175 रुपियाँ चाहिँ पुगेको छ प्रति सेयर नेटवर्थ। ब्याङ्कको प्रति सेयर नेटवर्थ चाहिँ खासै त्यस्तो नराम्रो छैन, तर अब ब्याङ्क कमर्सियल ब्याङ्क भनेको यसभन्दा अगाडि भिडियोमा मैले तपाईँलाई जानकारी दिएको थिएँ, कमर्सियल ब्याङ्कहरूको चाहिँ खासै धेरै मूल्य हुँदैन, किनकि यो कम्पनीको चुक्ता पुँजी नै करिब 21 अर्ब छ भनेपछि करिब 121 करोड 65 लाख किता त यसको लिस्टेड सेयरै छ है। अब यति धेरै सेयर छ। अब यसको बजार मूल्य कुरा गर्ने भने चाहिँ मैले हिजोको बजार मूल्यको अनुसार कुरा गरिरहेको छु है, र आजको बजार मूल्यको कुरा गर्ने हो भने चाहिँ यसको करिब 200।
रुपियाँ चाहिँ यसको रहेको छ है। 216 रुपियाँ चाहिँ यसको ओपनिङ रहेको छ आजको। अब एकछिनपछि के हुन्छ थाहा छैन मलाई होइन, तर 216 रुपियाँमा चाहिँ तपाईँको यसको एक वर्षको सबैभन्दा हाईको कुरा गर्ने हो भने 310 रुपियाँसम्म पुगेको छ भने यो कम्पनी, यसको लोको कुरा गर्ने भने 210 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ एक वर्षको चाहिँ रहेको छ र 210 को यसको लो अवस्थामा चाहिँ यसको मूल्य चाहिँ करिब 216 रुपियाँसम्म रहेको छ। अब हाम्रो धेरै साथीहरूको प्रश्न चाहिँ के छ भन्दाखेरि यो लिस्टेड हुँदाखेरि चाहिँ यसको मूल्य कति हुन्छ भन्ने नै सबै लगानीकर्ताहरूको चाहिँ चासोको विषय रहेको छ। जुन यसको क्यापिटल रहेको छ सिटिजन क्यापिटल लिमिटेडले चाहिँ यसको जुन दर्ताको प्रक्रिया चाहिँ अगाडि बढिरहेको र केही समय चाहिँ लाग्ने भनेर जनाएको छ। अबको होइन 4-5 दिनभित्रमा चाहिँ तपाईँले यो कम्पनीको चाहिँ जुन एफपिओ तपाईँहरूले भर्नुभएको थियो त्यो चाहिँ हाम्रो डिम्याटमा आउनेछ। र साथीहरू यो चाहिँ एफपिओ भएको कारणले गर्दाखेरि तपाईँले आइपिओ जस्तो लामो समय चाहिँ कुर्नु पर्दैन है। लिस्टेड हुनको लागि लामो समय तपाईँले कुर्नु भएको छ, किनकि यसको सेयर पनि धेरै नै छ है। तपाईँलाई यसको लिस्टेड गर्नको निम्ति प्रक्रिया पनि अलि झन्झटिलै हुन्छ नेपालमा चाहिँ। तपाईँले यसभन्दा अगाडि हिमस्टारको तपाईँले हेर्नुभयो कि भएन, हिमस्टार र जुन सिडिएससीले जुन दर्ता गरेको थियो, दर्ता गरेपछि फेरि फिर्ता लियो। किन लियो भन्दाखेरि नभएको मान्छेलाई पनि सेयर हालिदिएछ होइन, भएको मान्छेहरूलाई पनि परेन छ, त्यस कारणले फेरि फिर्ता लिएर फेरि हाल्ने भनेको चाहिँ। अब नेपालमा चाहिँ यति दिनभित्रमै आइपिओ निष्कासन गरेको, एफपिओ निष्कासन गरेको यति दिनभित्रमै तपाईँको लिस्टेड हुनुपर्ने भन्ने कुनै वैधानिक नियमहरू छैन, तर नर्मली 15 दिनको समय मानिन्छ। तर पनि आजकल चाहिँ हाम्रो 30 दिन 35 दिनसम्म पनि लगाउने गर्छ है। क्यापिटलहरू पहिलाको भन्दा झनै धेरै अल्छी भएको चाहिँ हामीले क्यापिटलहरू देख्ने गर्छ, किनकि क्यापिटलले धेरै काम गर्ने, कर्मचारीहरू थोरै राख्ने, जसको कारणले गर्दाखेरि चाहिँ क्यापिटलहरूले चाहिँ एकदम समय लगाउने गर्छ है। आइपिओ निष्कासन गर्न पनि त्यस्तै समय, बाँडफाँड गर्न पनि 8 दिन 10 दिन लगाउने, झन् लिस्टेडको लागि त 20 25 30 35 दिनसम्म लगाउने होइन। अनि सिडिएससीमा पोर्टफोलियोमा आएपछि पनि तपाईँको नेप्सेमा कारोबार गर्न 4 दिन 5 दिन लगाउने, एकदम ढिला सुस्ती भएको छ। त्यसको लागि चाहिँ नियामक निकाय जुन नेपाल धितोपत्र बोर्डले चाहिँ एउटा नियम निकाल्न चाहिँ एकदम आवश्यक रहेको छ। त्यसको लागि चाहिँ लगानीकर्ताहरूले पनि दबाब दिनुपर्ने चाहिँ आवश्यकता रहेको छ। अब यो लिस्टेड हुन चाहिँ अझ तपाईँको चाहिँ केही दिन चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ, 4-5 दिन चाहिँ तपाईँले कुर्नुपर्ने अवस्था चाहिँ रहेको छ। अब साथीहरू प्रोफिटको कुरा गर्नुपर्दाखेरि यो आइपिओमा चाहिँ कति प्रोफिट हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अब यसको मैले अघि नै तपाईँलाई जानकारी गराइहालेँ होइन। यो चाहिँ तपाईँको 157 रुपियाँमा तपाईँले किन्नु भएको छ। अब तपाईँले 157 रुपियाँ किन्नु आजकै मूल्य अनुसार चाहिँ अब यो लिस्टेड हुँदाखेरि त्यसको मूल्य कति हुन्छ भन्ने कुरा हुन्छ। एफपिओ चाहिँ फेरि आइपिओ जस्तो बिस्तारै बढ्दै जाने हुँदैन, यो चाहिँ अगाडि नै लिस्टेड भएको पनि त्यो दिन जतिमा कारोबार भएको छ त्यतिमा तपाईँले बेच्न पनि सक्नुहुन्छ, अब भोलि पर्सितिर बेच्नु पनि हुन्छ। आइपिओ जस्तो कुरिरहनु चाहिँ पर्दैन, पहिलो दिनै तपाईँले स्वाट्ट मन लाग्यो भने बेचिदिन सक्नुहुन्छ। अब तपाईँको आजकै मूल्य अनुसार चाहिँ यसको प्रोफिट कति छ त भनेर सोध्ने हो भने चाहिँ तपाईँको यसमा चाहिँ खासै त्यस्तो धेरै चाहिँ प्रोफिट छैन होइन। तपाईँको अब अहिलेको तुलना गर्ने भने जम्मा 50 रुपियाँ जति चाहिँ तपाईँको प्रत्येक किता चाहिँ प्रोफिट हुन आउँछ आजकै मूल्य अनुसार। अब 10 किताको गर्ने हो भने 500 रुपियाँ हुन्छ होइन। अब त्यसमा ब्रोकर चार्ज होइन, विभिन्न अब चार्जहरू टिपी चार्जहरू गर्दाखेरि 25 रुपियाँ, त्यसपछि आएर अब ब्रोकर चार्ज गर्दाखेरि चाहिँ 450 400 रुपियाँ, त्यसमा क्यापिटल गेन ट्याक्स होइन गर्दाखेरि जम्मा 400 रुपियाँ जति चाहिँ प्रोफिट हुन सक्ने सम्भावना छ। तर अब यो कम्पनीलाई चाहिँ तपाईँले चाहिँ यदि म चाहिँ के भन्छु भन्दाखेरि तपाईँसँग यदि यो कम्पनी रहेको छ भने तपाईँलाई 10 किता सेयर परेको छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनी चाहिँ तत्काल नबेच्नु होला। 216 अब घटेर यता एकदम तपाईँले 157 रुपियाँमा खरिद गर्नुभएको छ होइन, त्यस्तै अनिकाले लाग्यो होइन, तपाईँको अब नेप्से नै त्यसरी घटेर आयो होइन, 2700बाट घटेर 2400 2200मा आयो, यसको मूल्य घटेर तपाईँको अब 170 80को आसपासमा आयो भने त घाटा किन खानु र बेचिदिएकै राम्रो होइन। तर अहिले 216 रुपियाँ छ भने तपाईँले मन लागेको खण्डमा तपाईँले अहिले पनि बेच्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ अब बुल मार्केट चाहिँ वेट गरेको खण्डमा चाहिँ यसको मूल्य चाहिँ करिब 240देखि 250 रुपियाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना छ। र यसको चाहिँ हाई एक वर्षकै हाई हेर्ने हो भने पनि करिब 310 रुपियाँमा चाहिँ पुगेको हामीले हेर्न सक्छौँ। र 310 रुपियाँ नपुगे तापनि 270 80सम्म पुग्दाखेरि पनि तपाईँले चाहिँ बुल मार्केट आयो खण्डमा है, बुल मार्केट आउँछ भने धेरै लगानीकर्ताहरूले प्रतीक्षा पनि गर्नुभएको छ र तपाईँले पनि प्रतीक्षा नै गर्नु होला, किनकि अब यसमा तपाईँको खासै त्यति धेरै 400-500 प्रफिट कमाएर केही फाइदा छैन। घट्न लागेको खण्डमा चाहिँ तपाईँ घाटा लाग्नुभन्दा बरु बेच्नु राम्रो। तर यदि बढ्छ भने चाहिँ तपाईँले बुल मार्केट चाहिँ बढ्दै गएको छ भने यसको मूल्य चाहिँ 240 वा 250सम्म पुग्न सक्ने चान्स चाहिँ हुन्छ। बुल मार्केटमा त्योभन्दा बेसी नै हुन्छ। त्यतिखेर बेच्नु भएको खण्डमा चाहिँ यसबाट केही मात्रामा चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट हुन सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, हिमालयन ब्याङ्कको चाहिँ एफपिओको बारेमा यिनै जानकारीहरू रहेको थियो र यसको फोर्थ क्वार्टरको रिपोर्ट केही मात्रामा सकारात्मक रूपमा आएको छ।
पहिला 3 रुपियाँ भएको इपिएस पनि बढेर अहिले 6 रुपियाँ 98 पैसा पुगेको छ, जुन चाहिँ एकदम खुसीको कुरा रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यो कम्पनीले बोनस दिन्छ कि दिँदैन भन्दाखेरि चाहिँ अब त्यो चाहिँ सञ्चालक समितिमा भर पर्छ होइन। 6 रुपियाँ इपिएस भएको छ, कति चाहिँ बोनस देला होइन। तर पनि यो कम्पनीमा चाहिँ अब त्यस्तो ठिकठाक त्यस्तो नराम्रो पनि छैन तपाईँको, किनकि 175 रुपियाँ नेटवर्थ भएको कम्पनी पाउनु भएको। तर के हो भन्दाखेरि कमर्सियल ब्याङ्कको चाहिँ लिस्टेड सेयर धेरै हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको बजारमा चाहिँ यसको सेयरको मूल्य चाहिँ एकदम कम हुने हुन्छ। तर बुल मार्केट आएको खण्डमा चाहिँ राम्रै मात्रामा चाहिँ प्रफिट हुन सक्ने सम्भावना रहेको छ। अब त्यो बुल मार्केट आएन भने मार्केट यदि घट्दै गयो तपाईँको 170 180मा आयो भने त्यतिखेर चाहिँ बेच्नु होला। र तपाईँले चाहिँ अब अहिले बेच्दाखेरि पनि तपाईँलाई प्रफिट हुन्छ जस्तो लाग्छ भने 400-500को लागि पनि तपाईँले चाहिँ बेच्न सक्नुहुनेछ। र यसको लिस्टेड हुनको निम्ति चाहिँ तपाईँले अझ केही समय चाहिँ कुर्नुपर्ने रहेको छ। साथीहरू, आजको लागि यति नै जानकारी रहेको थियो। धेरै साथीहरूको प्रश्न आएको कारणले मैले भिडियो बनाएको थिएँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुनै पनि प्रश्न भए कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।